नमस्ते, क्यारबी टाइम्सबाट प्रसारण हुने विशेष कार्यक्रम जनचासो जनगुनासो हेर्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण तमाम आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस जनचासो जनगुनासोको तेर्सौं श्रृङ्खला आदरणीय दर्शक महानुभावहरू, हामीले कार्यक्रमको पहिलो श्रृङ्खला अङ्क 1 मा प्रस्तुत गरेका थियौँ। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै 3,56,000 रुपियाँ ठगी गरेको विषयवस्तु। आदरणीय दर्शक महानुभावहरू, उक्त विषयवस्तुसँग सम्बन्धित रहेर हामी आजको दिनसम्म पनि फलोअप रिपोर्ट गरिरहेका छौँ। कार्यक्रमको दोस्रो श्रृङ्खलामा हामीले प्रस्तुत गरेका थियौँ पछिल्लो समय कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर खानेपानीको अभावमा तड्किएको, वीरेन्द्रनगर खानेपानीको अभावमा काकाकुल बन्दै गएको उक्त समस्या आजको दिनसम्म यो कार्यक्रम प्रसारण हुन्जेलसम्म पनि दिन प्रतिदिन झन विकराल बन्दै गएको छ। उक्त विषय वस्तुसँग रहेर सम्बन्धित निकायले मौनता देखाएको छ। हामीले कार्यक्रममा समावेश गरिसकेपछि अन्य संचार माध्यममा पनि उक्त विषय वस्तुहरू देखिन थाले। विभिन्न पत्र पत्रिकाले लेख समेत लेखिसकेका छन्, तर उक्त विषय वस्तुको समस्या समाधानका निमित्त सम्बन्धित निकायले मौनता देखाएको छ, आफ्नो उदासीनता देखाएको छ। पछिल्लो समय वीरेन्द्रनगर नगरपालिका खण्डहर बन्दै गएको छ। यहाँका बोर्डिङ डिबोर्डिङबाट पानी आउने सम्भावना अत्यन्तै न्यून रहेको छ। डिबोर्डिङहरू पनि कतिपय सुकिसकेका अवस्था छन्। जमिन मुनिको पानी, जमिनको सतह मुनिको पानी सुक्दै गएको छ। यसले भोलिका दिनमा वीरेन्द्रनगरलाई मरुभूमितर्फ लैजानेछ। यो खानेपानीको समस्यालाई समाधान गर्नका निमित्त के गर्न सकिन्छ भनेर हामीले सम्बन्धित निकाय नगरपालिकाको उपप्रमुखसँग केही कुराहरू सोध्ने र जान्ने र दर्शक महानुभावहरूलाई देखाउने प्रयास गरेका थियौँ। वर्तमान समयमा शौचालयमा जाने समेत पानी नभएको अवस्थामा थोरै भए पनि ट्याङ्करबाट केही वितरण गरेर एकदम समस्या भएको क्षेत्रमा पुर्याउन सकिन्छ कि भन्ने हेतुका साथ हामीले केही प्रश्न राख्ने कोसिस र प्रयास गरेका थियौँ। तर सरकारमा बसेका एक जिम्मेवार पदमा बसेका उपप्रमुखले उक्त कार्य गर्न नसकिने कुरा हामीलाई व्यक्त गर्नुभयो। अत्यन्तै दुःख लाग्यो। आदरणीय दर्शक महानुभावहरू, हामीले जे छ ती विषय वस्तु तपाईँहरूलाई देखाउने हो। हामीले हाम्रो कार्यक्रमको धर्म सदैव निभाइरहनेछौँ। यसै गरी आदरणीय दर्शक महानुभावहरू, धेरै भूमिका नबादिकन आउनु सुरु गरौँ आजको विशेष कार्यक्रम जनचासो जनगुनासो। आदरणीय दर्शक महानुभावहरू, आजको यस कार्यक्रमको श्रृङ्खलामा हामीले प्रस्तुत गर्न लागेको विषय वस्तु रहेको छ हाम्रो राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सनको पछिल्लो समय भौतिक कामको प्रगति विवरणलाई तपाईहरू समक्ष प्रस्तुत गर्नेछौँ भने हामीले वीरेन्द्रनगरको पछिल्लो समय रहेको खानेपानी समस्या सम्बन्धी हामीले वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुखसँग गरिएको संवाद तपाईहरू समक्ष प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला भेरी बबई डाइभर्सनमा पछिल्लो समय के भइरहेको छ, भौतिक कामको प्रगति विवरण कति पुगेको छ, अब कति काम गर्न बाँकी छ र यसको पछिल्लो अवस्था के कसरी भइरहेको छ भन्ने विषय वस्तु प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हाम्रो टिमले तयार पारेको भेरी बबई डाइभर्सनको गौरवको योजनाको सम्बन्धमा हाम्रो टिमले तयार पारेको एक विशेष रिपोर्ट अबको क्रममा। सन् 1998मा नेपालको कृषि, जलविद्युत र पर्यावरणको विकास गर्ने उद्देश्यका साथ विद्युत विकास विभाग र जिक्काद्वारा राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सनको सम्भाव्यता अध्ययन गरिएको थियो। यो आयोजनामा भेरी नदीको पानी सुर्खेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 11 को चिप्लेबाट प्रति सेकेन्ड 40 घनमिटर पानी बहने गरी सुरुम मार्ग मार्फत बबई नदीमा खसाली 46 मेगावाट विद्युत उत्पादन गर्ने, बर्दिया र बाँके जिल्लाको 51,000 हेक्टर जमिन सिँचाइ गरी कृषि उत्पादकत्व वृद्धि गरी खाद्यान्नमा आत्मनिर्भर रहने उद्देश्यका साथ यो गौरवको आयोजना 2068-69मा सुरु गरिएको हो। अहिले यो आयोजनाको भौतिक तर्फको काममा टिभीएम मेसिनको सफल प्रयोग गरी 12.20 किलोमिटर टनेल निर्माण कार्य सम्झौता मितिभन्दा एक वर्ष अगावै सम्पन्न गरिएको छ।
इन्टेक तथा ग्राभल ट्र्याप निर्माण कार्य भइरहेको, लिफ्ट ब्याक गुइड वाल निर्माण कार्य, फाउन्डेसन खन्ने कार्य सम्पन्न भई कङ्क्रिट कार्य सुरु भएको, सेटलिङ बेसिन र फरवेको लागि फाउन्डेसन खन्ने, रक कटिङ कार्य सम्पन्न भई फाउन्डेसन आरसीसी वाल ढलान कार्य सुचारू भएको छ। पावर हाउस निर्माणको लागि कोफ्रेडम कार्य सुरु भएको, इलेक्ट्रोमेकानिकल र हाइड्रोमेकानिकलको कार्य एकसाथ अगाडि बढेको, बाँध निर्माणको काम पनि अगाडि बढेको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पवन अधिकारीले बताउनुभयो।
अब खोलामा बगिरहेको पानीलाई छेक्नलाई मजबुत संरचना चाहिन्छ। त्यही माथि अरू भेरी नदीमा आउने त्यो बेलाको बाढी अब त्यो अनुमान अब आफै गर्नु है।
हजुर हजुर,
त्यसलाई छेक्नको लागि हामीले चाहिँ अब यस्तो खालको संरचना बनाएर यो चाहिँ गेट हो, आवश्यक पर्दाखेरि चाहिँ गेट बन्द गर्ने।
हाम्रो नदी कहाँदेखि आउँछ र कता प्रवेश हुन्छ?
नदी यतातिरबाट आउँछ होइन, नदी यताबाट आउँछ, यो डाउन स्ट्रिम हो, तलतिर जान्छ।
हजुर
अब यहाँबाट खस्दाखेरि यसले ल्याएको इनर्जीलाई चाहिँ यसले किल गर्नुलाई यहाँ अलिकति गहिरो पोखरी बनाइन्छ। पोखरीमा पानी लिएर गएपछि आफै एनर्जी डिसिपेट भएर जान्छ। अनि त्यसमा चाहिँ अहिले हाम्रो मेन गरी यो बायाँ किनारा अथवा लेफ्ट ब्याङ्क भन्छ होइन, लेफ्ट ब्याङ्कमा भएका संरचनाहरूको काम भइरहेछ होइन।
हजुर
यो जस्तै अब यो दुईवटा पायरको काम, यो तिनवटा दुईवटा ढोका हाल्ने गरेर अहिले हाम्रो लगभग अन्तिम चरण छ।
हजुर
पायर पनि माथि उठिसकेको जस्तो छ, यो फ्लड वालहरू बनिसकेका छन् र इन्टेकको पनि यति माथिसम्म यहाँ आइसकेको छ, यो गाइड वाल बनिसकेको छ, यो सेटलिङ बेसिनको पनि लगभग 70% भन्दा बढी हिस्सा तयार भइसकेको छ, यो फोर वेको वालहरू पनि तयार भइसकेको छ होइन।
हजुर हजुर।
अब हामी त्यहाँबाट सुरुङमा हाल्नको लागि सुरुङ चाहिँ यो भयो होइन।
सुरुङ मार्ग चाहिँ हाम्रो त्यो भयो होइन? हजुर
अब त्यो चाहिँ के भने अब यसको मेकानिजम म बुझाउँछु है।
हजुर
पहिला कुरा के भन्छ भने अब आइरहेको पानी यताबाट खोलाबाट बगेर आइरहेको पानीलाई यसले चाहिँ गेटले छेकिदिएपछि पानी त कतै जानु पऱ्यो होइन।
हजुर
पानी कतै जानु, पानीले आफ्नो बाटो तय गर्छ। अनि यहाँनिर इन्टेकका त्यहाँ पालहरू छन्, पाँचवटा पाल छन्, त्यहाँबाट चाहिँ यसमा चाहिँ छिर्छ। पानीलाई चाहिँ अब गिटी बालुवा चाहिँ बढी भयो भने टर्बाइन खिइन्छ। नेपालमा बन्दैन, यो हामी बाहिरबाट बनाएर ल्याउनुपर्छ। त्यो चिज खिन कम होस् भनेर त्यसको लागि बनाएको। अब त्यसको अलावा अब अर्को कुराहरू पनि चाहिन्छ।
हजुर
जस्तै अब दुईवटा ढोकामा अहिले काम भइरहेछ, चारवटा ढोका। अब हामी के गर्छौँ भने अब यहाँबाट कोफर ड्याम लगाउँछौँ, पानी भेरीलाई सबै यहाँबाट हाल्नुहुन्छ, यहाँबाट हालेर अब बाँकी ठाउँमा
हजुर। हाम्रो भेरीको फुल पानी उता बगेर जाने पानी हामी कति छोड्छौँ र यता के हुन्छ त्यसमा?
यो चाहिँ अब मन्थली एभरेजमा हिसाब गर्दाखेरि सबभन्दा कम बहाव हुने बेलामा चाहिँ 75 घनमिटर प्रति सेकेन्ड हुन्छ पानी खोलामा, 78 भन्छ, 40 घनमिटर हुन्छ यो होइन।
हजुर, हाम्रो टोटलको हाम्रो चाहिँ यता आउने 40। हजुर
अब त्यो चाहिँ त्योमध्ये अब हामी पानीलाई चाहिँ यो गेट खोलेर यहाँबाट पठाइदिइराख्छौँ। अनि त्यसपछि अलि उच्च ठाउँबाट चाहिँ अब पानी यता इन्ट्री हुन्छ। र अब यी अरू पनि चारवटा ढोका, अब यो काम गर्न हामीलाई बाँकी छ होइन। यतातिरको काम चाहिँ अब भेरीलाई यताबाट हालेर अब हामी यो ठाउँमा काम गर्छौँ। अब नेक्स्ट योजना यो।
हजुर
र अब त्यसपछि माछाको चाहिँ अब भेरीमा चाहिँ माछाको बहाव पनि छ, अब तलदेखि माथितिर माछा ट्राभल गर्छ, त्यो माछालाई पनि चढ्नलाई सजिलो हुने गरेर यो भर्याङ फिस ल्याडर भन्छ त्यसलाई।
हजुर हजुर हजुर।
माछा त एकदम ठुलो हाइटमा चढ्न सक्दैन, त्यसलाई स्टेप स्टेप गर्दै अब त्यो माछा पनि मुभमेन्ट हुन सजिलो होस् भनेर यो माछा भर्याङ।
हाम्रो चाहिँ यो नदीमा चाहिँ वारीदेखि हाम्रो पारीसम्मै बन्ने हो यो संरचना है, पुल जसरी नै।
हो, पारिसम्मै बन्नु पऱ्यो।
हजुर
तपाईँको भेरीलाई चान्चुने रूपले लिनुहुन्न, किनभने भेरीको बाढी भनेको धेरै ठुलो आउँछ।
हजुर
माथि चाहिँ यसको माथि चाहिँ के हुन्छ नि, एउटा गेट कस्तो हुन्छ नि, यो रेडियल गेट भयो, रेडियल गेटको माथिको भाग भाँचिदिएपछि त्यो माथिबाट तैरेर जान्छ, फ्लोटिङ डेब्रिजहरू त्यहाँबाट जान्छ। बढी भएको पानी चाहिँ यो गेटलाई उचाल्ने हुन्छ कि यसरी बस्छ, गेट चाहिँ यसरी उठ्छ, उठेपछि तल खाली हुन्छ, तलबाट जान्छ।
हजुर। आइरहेका छौँ यो भेरीको चिप्लेमा रहेको यो बाँधको र यसबाट आउने प्रवेश द्वारको कुराहरू गरिरहेका छौँ।
चिप्लेमा रहेको।
नर्मल्ली यो कुराहरू हामीले बुझ्यौँ। अब त्यस पछाडि त्यहाँबाट पानी हामीले बबईमा ल्याउँदैछौँ र यहाँको अब विद्युत उत्पादनको कुराहरू हामीले कसरी गर्छौँ यो थोरै बताइदिनुहोस्।
ल अब त्यसपछि तपाईँको एउटा बबईपट्टि अब मैले अब अरू बनाउनु भएको छैन, एउटा सरसाप
हो, यसको विषयमा हाम्रो माथि यहाँ अहिले काम भइरहेछ नि,
अहिले बन्न लागेको यो सरसाप हो। यसरी सरसाप, यो सरसाप चाहिँ के हुन्छ अब यो धेरै लामो टनेल भयो होइन, यो लामो टनेल हो।
यसले के काम गर्छ यहाँनिर आएर? हजुर
यहाँबाट पावर हाउसमा गएको पानी केही गरी पावर हाउसमा भनेको चाहिँ पावर फ्लक्चुएट तलमाथि गरेपछि त्यहाँ पावर हाउसमा चाहिँ के भने अटोमेटिक गभर्नर भन्ने एउटा डिभाइस हुन्छ।
हजुर हजुर हजुर
त्यो गभर्नरले चाहिँ अब लोड आएन भने अब त्यो के भन्छ त्यो अवस्थामा चाहिँ भल्भ बन्द गरिदिन्छ। कहिलेकाहीँ अब एक्सिडेन्टली कुनै केही भयो, ल लोड अपरेटरले ल बन्द गर्नु, पावर चाहिएन हामीलाई भन्यो भने त्यो अवस्थामा चाहिँ ग्रिड अपरेटरले त्यसो भनेको अवस्थामा त्यो भल्भ बन्द हुन्छ। त्यो भल्भ बन्द हुने बित्तिकै के हुन्छ नि, उताबाट आएको पानी त कन्टिन्यू आइरहेछ होइन, त्यो आएको पानीलाई चाहिँ एक्कासी रोकिएपछि त्यसलाई चाहिँ वेभ क्रिएट गर्छ। वेभ यति चाँडै जान्छ कि अब हामीले जसरी बोल्दा चाहिँ यहाँबाट साउन्डको भेलोसिटी हुन्छ नि, त्यही वेभ त्यही स्पिडमा साउन्ड ट्राभल हुन्छ, वेभ ट्राभल गर्छ।
हजुर।
त्यो ट्राभल गरिसकेपछि के हुन्छ भने अब त्यो यताबाट चाहिँ जाने उताबाट पनि आउने भएपछि के हुन्छ, दुइटा जुधेपछि के हुन्छ, नेगेटिभ पोजिटिभ प्रेसर भएपछि के हुन्छ, टनेल सनेल भगाइदिन्छ। हावाको प्रेसर भन्दा नि पानीकै आफ्नै वेभ क्रिएट हुन्छ क्या। वेभ चाहिँ अब त्यसलाई चाहिँ हो।
जस्तो पाइपमै पनि हेर्ने हो भने
अब तपाईँको के हुन्छ, अब त्यो पाइपमै पनि के हुन्छ, कहिले बन्द गरिदिनु भने त्यो पुरै त्यस्तै खालको चाहिँ
हजुर, जस्तो त्यो गेट बलले जुन काम गर्छ नि हाम्रो पानी आएको बेला फोर्स अथवा त्यसमा।
हो हो हो। त्यो गर्ने बित्तिकै के हुन्छ नि, यहाँ त अझै त्योभन्दा हाई लेभलको मेकानिजम। अनि त्यसपछि के हुन्छ, यो पानीलाई चाहिँ फ्रिली प्रवेश गर्न दिन्छ। यो टनेलको भन्दा 3 गुणा ठुलो छ है, टनेलभन्दा 3 गुणा ठुलो छ।
ठुलो हुन्छ। हजुर
यो सरसाफ भन्छ यसलाई। त्यो सरसाफबाट पानी
हाम्रो हजुर यो जुन सुरुङ मार्गभन्दा 3 गुणा ठुलो भएर त्यो प्वाल बनिदियो।
त्यो जस्तै त्यस्तो 3 गुणा भएर भन्नुभन्दा नि अब 3 गुणाको बनाइएको छ।
हजुर
अब हाम्रो डिजाइन चाहिँ त्यो छ, संरचना त्यस्तो छ।
हाम्रो संरचना। हजुर
अब यो 5 मिटर आसपासको 4.2 को छ भने यो चाहिँ अब 13 मिटर डायको फिनिस डायमिटरको छ।
हजुर हजुर
त्यो त्यसमा चाहिँ प्रवेश गर्छ पानी चाहिँ। अब यतातिर जाँदैन, वेब बनाएर बस्दैन। अब यो पानी यतातिर गएपछि यसले आफ्नो बाटो पायो नि त। बाटो नपाएको भए त्यहाँ हल्ला गरेर त्यो इन्टरफेरेन्स भएर बस्थ्यो।
हजुर
अब यो बाटो पाएपछि अब माथि चढ्ने र तल झर्ने हुन्छ।
हजुर। जस्तो हाम्रो प्लास्टिकको पाइपहरूमा चाहिँ त्यो फुट्ने सम्भावना हुन्छ त्यो गेट बल बन्द गरिदिँदाखेरि।
अब त्यो अपसर्ज हुन्छ।
अब त्यहाँ चाहिँ हामीले पाइपमा पानी चाहिँ फुल भयो भने माथितिर।
होइन, त्यो पुरै त गर्दैन, तर दुइटाको उताबाट आउने पनि यताबाट जाने पनि त्यो के हुन्छ नि, हामी झ्याप्प उता बन्द गर्ने भनेको फेरि यो प्लान्ट चलाउनलाई चाहिँ केही समय फेरि आइडल राख्नु हो।
हजुर हजुर
फेरि तुरुन्तै एकछिनपछि लोड चाहिन्छ होइन, त्यति बेला फेरि सिस्टम ब्यालेन्स होला, त्यो अवस्थामा चाहिँ फेरि के हुन्छ, पानी चाहिने अवस्था हुन्छ।
हजुर
त्यही भएर त्यो चाहिँ के भन्छ, पानी यहाँ चढ्छ, चढेर अनि यो पोखरी छ, यो अब 19, 27, 10 मिटर, यो 19 मिटर चौडाइ अनि त्यसपछि 27 मिटर लम्बाइ र त्यसपछि 10 मिटर हाइटको।
हजुर 10 मिटर हाइटको। हजुर
अरू प्रोजेक्टहरूभन्दा यो फरक के छ भने यो हिउँमा पनि 46.8, बर्खामा पनि 46.8 मेगावाट बाह्रै मास विद्युत उत्पादन गर्न सक्छौँ।
हजुर। बाह्रै मास हामी त्यति विद्युत उत्पादन गर्न सक्छौँ।
त्यो भइसकेपछि के हुन्छ, टर्बाइनले रेस्ट पाउँदैन। के भन्छ नि, यो चाहिँ अलिअलि खिइन्छ, खिएपछि रेगुलर मर्मत त गर्नु पर्यो।
हजुर
मर्मत गर्नु परेपछि एउटा युनिट बन्द गरेर अर्को मर्मत गर्न चलाउँदाखेरि त हाम्रो ठुलो जेनेरेसन लस हुन्छ।
हजुर।
त्यो नहोस् भनेर तेस्रो पनि एउटा संरचना राखिएको छ। अरू प्रोजेक्टहरूमा के हुन्छ नि, हिउँदमा बहाव आदि भएर आउँछ, एउटा मात्रै चल्छ, अर्को चाहिँ त्यति बेला मर्मत गर्नु पाउँछ। यहाँ चाहिँ अब त्यो अवस्था होइन, दुईवटा कन्टिन्युस चलिरहेको छ, त्यसपछि एउटामा चाहिँ दुईवटा फेरि चलाएर तेस्रो चाहिँ हामी मर्मत गर्नु पाउँछ।
19.8 अरब कुल लागत अनुमान गरिएको भेरी बबई डाइभर्सनको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। आयोजनाले पर्याप्त बजेट भए तोकिएकै समयमा काम सम्पन्न हुने, तर विभिन्न समस्या झेल्दै भए पनि आयोजना अगाडि बढ्ने आयोजनाको दावी छ। यो आयोजना सफल भएको खण्डमा विद्युत र कृषि क्षेत्रमा गरी वार्षिक रूपमा 7 अरब 13 करोड राज्यलाई फाइदा हुनेछ भने बाँके र बर्दिया जिल्लाका दशौं हजार हेक्टर जमिनमा कृषि उत्पादकत्व वृद्धि हुनेछ। आदरणीय दर्शक महानुभावहरू, राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन पछिल्लो समय यसको भौतिक प्रगति अलिकति कम देखिए पनि आयोजना समयमै सकिनेमा हामी पनि विश्वस्त छौँ। आयोजना समयमै सकियोस् र यसले दिनुपर्ने सेवा सुविधा आम नागरिकलाई प्रदान गर्नुपर्ने, राज्यलाई फाइदा गर्नुपर्ने, यसले जति दिनुपर्ने बेनिफिट छ यसले छिट्टै दियोस्। राष्ट्रिय गौरवको आयोजनाप्रति हामी विश्वस्त छौँ। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा अर्को विषयवस्तु पनि प्रस्तुत गर्न चाहन्छु। हामीले वीरेन्द्रनगर नगरपालिकाको खानेपानी समस्या तत्काल समाधान गर्न सकिन्छ कि सकिँदैन भन्ने उद्देश्यका साथ उपप्रमुख वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुखसँग गरिएको एउटा छोटो संवाद छ। अबको क्रममा एक यो छोटो संवाद।
छ। भदौदेखि यता अहिलेसम्म पानी राम्रोसँग पर्न सकेन। नपरेका कारणले यहाँ मात्रै होइन, नेपालका सबै ठाउँहरूमा धेरै ठाउँमा अहिले तापक्रम बढेको छ। त्यो के हो त भन्दा वीरेन्द्रनगर नगरपालिकाका कारणले भएको हो भन्ने कुरा होइन, होइन। अब बत्तीको कारण सङ्घीय सरकारले गर्नुपर्ने हो, वीरेन्द्रनगर नगरपालिकाकोले गरेर त्यो बत्ती उ गर्न सक्दैन। त्यसका निम्ति नि विभिन्न समस्याहरू तपाईँ मैले भन्दा धेरै तपाईँहरूले बुझ्नु भएको छ। कतिपय अहिले काम गर्ने ठाउँमा छुट्टै अवरोधहरू आएका छन्। पश्चिमतिरको कुरा भन्नुहोस्, यहीँ तपाईँको चाहिँ के हो त भन्दा कोलपुरदेखि अगाडिको कुरा गर्नुहोस्, अब राष्ट्रिय निकुञ्जको बिचका कुराहरू समस्याको रूपमा छन् भन्ने कुरा तपाईँ जति जानकार हुनुहुन्छ, म जति छु मभन्दा अझ तपाईँहरू जानकार हुनुहुन्छ भन्ने कुरा हो, होइन र? अब खानेपानीको के हो त भन्दा अहिले तत्कालको निम्ति तपाईँहरूले गरेका कुरामा मेरो ध्यान आकर्षण भएको छ, होइन? पालिकाको तर्फबाट के गर्न सकिन्छ, एकचोटि हामीले ट्याङ्करबाट पानी चलाउने हो कि भन्ने कुरा पनि हामीले छलफल गरेर कुराकानी नगरे हो। तर तपाईँको के हो त भन्दा त्यो पनि वीरेन्द्रनगरमा एउटा दुईवटा ट्याङ्करले पानी बोकेर सम्भावना नहुने जस्तो देखिसकेपछि फेरि के हो त भन्दा पानी त ट्याङ्करले बोकेर ल्याएको पानी त क्वालिटीको हुनु पऱ्यो, मान्छेले फेरि पिउने खालको हुनु पऱ्यो। त्यतिकै पानी तपाईँको उठाएर ल्याएर फेरि खोलाको पानी उठाएर ल्याएर वितरण गरेर पनि भएन। किन भन्दा वितरण गर्नका लागि त पिउने शुद्ध पानी वितरण गर्न सक्नु पऱ्यो नि। अनि पानी छ भन्दैमा एक ठाउँबाट फेरि तानेर ल्याएर त्यो पानी वितरण गरेर त फेरि मान्छेलाई अरू रोगी गराउने कुरा, फेरि अरू समस्या, झाडापखालादेखि लिएर थुप्रै समस्या आउलान् भन्ने कुरा हो। त्यसका बारेमा पनि कार्यपालिकामा हामी बसेर छलफल नगरेको होइन, गऱ्यौँ। तर अब सानो एरिया छैन भन्दा एरिया ठुलो छ। त्यस कारणले अब यसचोटि हामीले जे समस्या भएको छ यसबाट के हो त भन्दा दीर्घकालीन रूपमा र आउने अरू समयका लागि प्रोजेक्ट त भोलि तपाईँको सम्पन्नहरू 2 वर्ष 3 वर्ष लाग्ला, तर यो 2 वर्ष 3 वर्षको बिचमा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, भइरहेको चुहारदेखि लिएर थुप्रै कुरालाई कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ, अरू भइरहेका तपाईँको चाहिँ ठाउँहरूलाई सानो सानो मुहानहरूलाई कसरी संरक्षण गर्न सकिन्छ। र यो वर्ष हामीले के हो त भन्दा आउने वर्ष केही उत्तरीय जलाधार क्षेत्रमा तपाईँको के हो त भन्दा रिचार्ज पोखरीहरू बनाउने कुरामा पनि बजेट नीति कार्यक्रममा प्रदेश सरकारसँग पनि हाम्रो सहकार्यको कुरा अगाडि बढेको छ भने यसचोटि बजेट नीति कार्यक्रम बनाउँदाखेरि पनि किन भन्दा जब रिचार्जहरू गराइयो भने तलका मुहानहरू सुक्दैनन् कि। हिजो तपाईँ हामीलाई थाहा छ, तपाईँहरू त अलि अब थाहा पाउनु भएन होला, बुवाहरूलाई थाहा छ, कटुकादेखि गोठीकाँडा बैलकाँडा हुँदै जाने ठाउँमा हजुरहरूलाई थाहा छ कति धेरै पोखरीहरू थिए। आज के हो त भन्दा हामी मानवले नै फेरि के गर्यौँ भन्दा त्यो माग दियौँ कि होइन। हिजोको पोखरीहरू पानी रिचार्ज हुन्थ्यो, भइसकेपछि के हो त भन्दा सुक्खा सिजनमा त त्यसले राम्रो काम गरेको थियो नि त, त्यो थियो। त्यस कारणले यसचोटि पनि हामीले त्यो हसना बाँधमा भइरहेकालाई अगाडि अलिक गरेर त्यसलाई ट्याङ्क गराएर वितरण गर्नुपर्छ भन्ने एउटा उसलाई अगाडि बढाएको छौँ। अर्को त्यो गुलगुलीमा भएको पहिलाको एउटा त्यहाँबाट लिफ्ट गरेर उहाँ के भन्छ काङ्ग्री बिहारमा पानी चलाइरहने त्यसलाई सञ्चालन गर्नु पर्यो भनेर त्यसको पनि सुधार मर्मतको कामलाई अगाडि बढाउने गरेर तपाईँको कामलाई अगाडि बढाएको छौँ। तर यसचोटि सबैभन्दा के हो त भन्दा लामो समय पानी नपरेको कारणले भएको समस्या हो, होइन।
हो, त्यही समस्या आउँदाखेरि त्यहाँको एकछिन
अब एउटा अर्को कुरा के हो त भन्दा तपाईँ हामीलाई थाहा छ जति हाम्रो क्षमता हो त्योभन्दा बेसी लाइन वितरण गरेका कारणले अहिले त के हो त भन्दा पानी नपाउनेले त नपाएका छन्, धारा जोडेर पनि पानी नपाउनेले पनि तपाईँको के हो त भन्दा समस्या छ। अब बत्तीको पनि के हो त भन्दा आज मिटर माग्न गएको छ, भोलि मिटर दिएको छ, तर के हो त भन्दा क्षमता के छ त भन्दा हिजोको पुरानै छ। त्यस कारणले बत्तीको समस्या सिर्जना भएको छ। अब यदि बत्ती भएको भए पनि मान्छेले कतिपय पानी अन्डरग्राउन्ड ट्याङ्कीमा छ तर बत्तीको भोल्टेज नभए हुनाले के भएको छ, पानी माथि चढ्न नसकेको अवस्था छ। पानी त छ तल, तर अब के हो त भन्दा माथि चढ्न सकेको छैन। अब मान्छे यति माथि यति हामी तपाईँको के भइसक्यो भने तलबाट पानी एक बाल्टी पानी बोकेर माथि लान पनि होइन, अब चाहिँ बानी बिग्रिसक्यो हाम्रो।
हरेकको समस्या छ त यहाँ
किन भन्दा हिजो भइरहेको बटन दबाउने बित्तिकै माथि पानी जान्थ्यो, सबै धारामा पानी आउँथ्यो, सबै उसमा आउँथ्यो। अब हामी त त्यहाँसम्म पुगिसक्यौँ नि है।
कहाँ पुग्छ तत्कालको लागि एक हप्ता दुई हप्ता चलेको।
तपाईँलाई मैले यो होइन, तपाईँको कुरामा ध्यान आकर्षण भएको छ।
हजुर,
फेरि एउटा कुरा है मैले भनिरहेँ, ध्यान आकर्षण तपाईँलाई मैले क्वेसन गरेँ, मेरो ठाउँमा तपाईँ के गर्नुहुन्थ्यो ल भन्नुहोस् न, सम्भावना के छ? तपाईँलाई भने यहाँ तपाईँ आफै जानुभएको छ रिपोर्टमा भइरहेका पानी उत्पादन गर्ने उसले उत्पादन गर्न नसक्ने अवस्थामा पुगेको छ हो, खोला सबै सुकेको छ, एउटा नजिकको भेरी हो, भेरीको अवस्था के छ, अब के गर्नुहुन्छ त? ल ल तपाईँ उपरमुख, अब तपाईँले नाइ होइन नि, अनि जिम्मेवारी होइन नि, जिम्मेवारी भए पनि तपाईँको के हो त भन्दा म जिम्मेवारी भए पनि तपाईँको जे हो त्यो कुरा त जिम्मेवारी पनि गर्न सक्ने ठाउँ भए पनि स्रोत त्यहाँ छ भने पनि हो नि, अवस्था त यो छ नि।
तपाईँले मलाई प्रश्न नसोध्नु, तपाईँले यो जिम्मेवारी ठाउँमा म चाहिँ अब यसको लागि यो गर्न सक्छु भन्ने कुरा चाहिँ
यो भएको कुरालाई त तपाईँले नाइ भन्न सक्नुहुन्छ? सक्नुहुन्छ?
म त
नाइ भन्न सक्नुहुन्छ? स्थिति त्यो हो कि नै भन्नुहोस् त?
तर अहिले धेरै डिस्कसमा जान पर्ने।
नाइ डिस्कस होइन बाबा। तपाईँलाई एउटा कुरा के बुझ्नुहोस् भने तपाईँ यहाँ सबै कुराको रिपोर्ट पनि बनाउनु भयो, पुग्नुभयो, झुब्रा खानेपानीको मुहानमा पनि पुग्नुभयो, ट्रिटमेन्ट के अरे त्यो उपत्यका खानेपानीको ट्रिटमेन्ट प्लान्ट पनि पुग्नुभयो, तपाईँको चाहिँ के हो त होइन खोर्के खोला पनि पुग्नुभयो, इतराम खोला पनि पुग्नुभयो, होइन पुग्नुभयो।
सबै ठाउँ पुग्यौँ, सबै ठाउँमा जनताका सयौँ घरमा पुग्यौँ हामी।
अनि तपाईँको यहाँ पानी जो जसले बनाइरहेको छ त्यहाँ पनि पुग्नुभयो, पानी फ्याक्ट्रीहरूले जसले उत्पादन गरेर त्यहाँ पनि पुग्नुभयो। अनि बाँकी के हो त भन्दा जहाँ जहाँ बोरिङ हालेर अलिअलि चलिरहेको ठाउँ पनि पुग्नुभयो। अनि भेरी पनि तपाईँले देख्नु भएको छ। अब भन्नुहोस्, अब भोलिबाट ल वीरेन्द्रनगरले ट्याङ्करमा पानी बोक्ने भन्ने, पानी बोक्ने पानी त हुनु पर्यो बोक्ने ठाउँ
कैयौँ ठाउँमा चलेको देखिन्छ बोरिङहरू जस्तो सञ्चालन छन्, त्यहाँबाट लिन सकिन्छ कि?
होइन नि? होइन, तपाईँको के हो त भन्दा ट्याङ्क तपाईँको पानी पनि के हो त भन्दा एकछिन चलाएपछि त तपाईँको के हो त भन्दा अर्को तपाईँको के हो त भन्दा बोरिङ चल्नका लागि पनि बत्तीको हालत देख्नु भएको छ, देख्नु भएको छ नि, देख्नु भएको छ नि।
हजुर।
विद्युतले दिन नसकेको समस्या पनि तपाईँले देख्नु भएको छ नि, देख्नु भएको छैन। विद्युत पनि तपाईँ पुग्नुभयो, पुग्नु भएको छ कि नै? पुग्नु भएको छ भने यसका बारेमा हाम्रो ध्यान आकर्षण भएको छ। आउने समयमा पनि सोच्नुपर्छ, तत्काल के गर्न सकिन्छ, कार्यपालिकामा यसको विषय प्रवेश हुन्छ, छलफल हुन्छ। यति नै हो, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले खानेपानीको समस्यालाई केही समाधान गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ उपप्रमुखको कार्यकक्षमा गएका थियौँ, तर उहाँले यो कुनै पनि हालतमा सम्पन्न नहुने, यो समस्या समाधान गर्न नहुने बताउनुभयो। एउटा जिम्मेवार तह ठाउँमा बसेको मान्छे, एउटा जनप्रतिनिधि जस्तो मान्छेले यो भन्दाखेरि अलिकति दुःख लाग्यो। हुन त पछिल्लो समय धेरै समस्या चुलिएको छ, यसले दीर्घकालीन असर पनि गर्नेछ। अहिले लामो समयसम्म खडेरी परेको हुनाले, लामो समयसम्म बर्सात हुन नसकेको हुनाले यो समस्या देखिएको। वर्षेनी 12 महिनामा 4 महिना त वीरेन्द्रनगरमा खानेपानीको समस्या देखिन्छ नै। यसपटक धेरै प्राय ठाउँमा खानेपानीको समस्या देखिएको छ, तर यस्तो अवस्थामा पनि नगर सरकार मौनता बसेको देख्दा दुःख लाग्यो। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अर्को साता यस्तै अन्य जनचासो जनगुनासोका विषयवस्तुहरू ल्याएर तपाईँहरू समक्ष आउने बाचाका साथ आजको यस कार्यक्रमबाट दशौँला जोडी बिदान्छु। जेबी मोबाइल मर्मत सेन्टर, सस्तो पनि राम्रो पनि। अब पुरानो मोबाइल दिएर नयाँ मोबाइल लिने होइन त?